एउटा भक्त थियो, गुरुजीलाई भन्यो, गुरुदेव भोलि मेरो घरमा हजुरलाई मेरो भण्डारा खान आउनु होला। गुरुले भन्यो, म चेला, म कसैका घर जाने गरेको छैन। न गुरु, तपाईँले मलाई कण्ठी बाँधेको, म तपाईँको चेलो, मेरो घरमा आउनु हुँदैन भन्दाखेरि गुरुले भन्यो, चलो ठिक छ, अब चेलाले बोलाइसकेपछि जाउँ। अर्को दिन गुरुजीलाई समय दिएको थियो 7 बजे। 7 बजे एउटा भिखारीको रूपमा एउटा भिखारी द्वारमा आयो। द्वारमा आएर भित्र घुस्न खोज्दै थियो। उसले आफ्नो गुरुको प्रतीक्षा गरिराखेको थियो। बापु केही खान त देऊ, मलाई भोक लागेको छ भन्दाखेरि, ए चल कहाँबाट आउँछन् यस्ता भिखारीहरू भनेर उसलाई धक्का मारेर भगाइदियो। प्रतीक्षा गर्यो, प्रतीक्षा गर्यो, प्रतीक्षा गर्यो, गुरु आएनन्। रात बित्यो। बिहान बिहान उठेर गुरुको पासमा गयो, दौड्दै दौड्दै, गुरुदेव रातभरि मैले हजुरको प्रतीक्षा गराएँ, भोजन बनाएर, हजुर आउनु भएन भन्दा बोलाउँछस् अनि धक्का मारेर भगाउँछस्। गुरुदेव हजुर आउनुभयो, म आएको थिएँ त, तैँले 7 बजेको समय दिएको होइन, याद गर तेरो 7 बजे, ठिक 7 बजे तेरो गेटमा म पुगेको थिएँ, तैँले त मलाई धक्का मारेर भगाइस्। होइन गुरुजी त हजुर त आउनु भएन, याद गर भन्दाखेरि त्यति बेला त एउटा भिखारी आएको थियो, त्यो भिखारीमा म त आएको थिएँ, तैँले चिनेनस्, तेरो नजरको धोका हो, फुलको आँखामा फुलै संसार, त्यही भएर आँखामा फुल बसाउने गर्नुहोस्, चिनेनस्। गुरुदेव मबाट बहुत ठुलो अपराध भएछ, अब एकचोटि भोलिको दिन, भोलि हजुरको लागि भोलि आउनुहोस्, त्यसपछि मैले भन्दिनँ। फेरि भगाउने होस् कि भन्दा म भगाउँदैन गुरुदेव। अर्को दिन कोही टाइम के भन्दा 7 बजे, 7 बजे प्रतीक्षा गरिरहेको थियो, प्रतीक्षा गरिरहेको थियो, गुरु कति बेला आउँछन् भनेर तलास गरिरहेको थियो। उताबाट एउटा कुकुर गएर भित्र गएर आसनमा गएर बस्दियो, जहाँ गुरुलाई बसाल्नु पर्ने थियो। श्रीमतीले देख्छिन्, ए बुढा हेर्नु त, तिम्रो गुरु बस्ने भनेको ठाउँमा त कुकुर आएर बसिया छ, तिम्रो गुरु बस्ने ठाउँमा त कुकुर आएर बसेको छ। जब सुन्यो त्यो बाहिर एउटा डन्डा ल्यायो, डन्डा लिएर गएर कुकुरलाई ढाडमा ड्याममा हिर्काइदियो। कुकुर काहीँ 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 गर्दै गयो, प्रतीक्षा गर्दै गयो, प्रतीक्षा गर्दै गयो, गुरु आएनन्, गुरु आएनन्। दोस्रा दिन पनि गुरु आएनन्। नआइसकेपछि होइन आज त भिखारी पनि कोही देखेन, हिजो त भिखारीका रूपमा आएछन् गुरु, आज केही त्यही भन्दै छ, हेरेको छ, तर त्यो कुकुरलाई हानेको त्यसले बिर्सियो। अर्को दिन जब गुरुको पासमा गुरुदेव हजुर त हिजो आउनु भएन भन्दाखेरि छोराले अर्को चेलाले मुख लगाइदिइराखेको थियो। गुरुदेव के भयो भन्दाखेरि बोलाउँछस् अनि डन्डाले हान्छस्। गुरुदेव मैले कहाँ हाने, हिजो आएको त थिएँ। होइन गुरुजी हजुर कहाँ आउनुभयो? म तैँले जो बिछाएको आसन थियो, गलैँचा थियो, म त गलैँचामा पनि गएर बसेको थिएँ, तैँले त मलाई डन्डा हानेर भगाइस् भनिसकेपछि तब गुरुदेव त्यति बेला त कुकुरको रूपमा थियो। पागल, म त्यही रूपमा कता आएको थिएँ। तसर्थ भगवान कुनै मुकुट लगाएर त्रिशूल लगाएर आउनुहुन्छ भनेर कल्पना नगर्नुहोस्। नाजाने किस भेष में नारायण मिल जाए भनेर भनेको छ। यो कुनै न कुनै साधु सन्तहरूको रूपमा, कोही न कोही रूपमा भगवान हजुरहरूको समक्षबाट निक्लेर गएको हुन्छ, हजुरहरूले चिन्नुहुन्न त्यो समयमा। तसर्थ सत्सङ्ग गर्ने गर्नुहोस्। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई भनेर भनेको छ। मैले लेखे होइन, मेरो शास्त्र होइन, भगवान गोस्वामी तुलसीदासजीले लेख्नु भएको।